जो त्यहाँनिर छ, सायद मलाई लाग्छ तपाईँहरू सबैको एउटा उत्साहजनक सहभागिता हामी देख्दैछौँ। कार्यक्रम
तत्कालीन नेकपा माओवादीले विक्रम सम्वत 2052 मा सशस्त्र युद्ध सुरु गरेको सम्झनामा विभिन्न माओवादी पार्टीद्वारा आइतबार देशभर विभिन्न कार्यक्रम गरी दिवस मनाएका छन्। सोही अवसर पारेर नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले पार्टीको महाधिवेशनको उद्घाटन गर्यो। काठमाडौँको खुला मञ्चमा उद्घाटन गर्दै so पार्टीका महासचिव नेत्रविक्रम चन्दले मुलुक अहिले गम्भीर सङ्कटमा रहेकाले सबै जनता एकढिक्क भई राष्ट्रियताको संरक्षणमा लाग्नुपर्ने बताउनुभयो। उहाँले देश अप्ठ्यारो अवस्थामा रहँदा त्यसको स्वतन्त्रता र स्वाधीनताका लागि नेपालीले एकजुट भई लडेको इतिहास स्मरण गर्दै राष्ट्रको खतरा विरुद्ध लड्नका लागि पुनः नेपालीको एकताको खाँचो औँल्याउनुभयो। महासचिव चन्दले विगतमा Nepali जनताले दिएको मायाले माओवादी पार्टीले महत्त्वपूर्ण स्थान प्राप्त गरेको भए पनि नेतृत्वले सही दिशानिर्देश गर्न नसक्दा सामाजिक रूपान्तरण कायम हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो।
नेपालका देशभक्त नागरिकहरूलाई हामीले भन्न चाहेका छौँ, नेपालका सबै नागरिकहरूलाई appeal गर्न हामीले चाहेका छौँ, हाम्रो देश आज सङ्कटमा छ, हाम्रो देशलाई हेपिएको छ, हाम्रो माटोलाई हेपिएको छ, हाम्रा जनतालाई हेपिएको छ, हाम्रो देशमाथि विभिन्न खालका घेराबन्दीहरू छन्, दलालीकरण बढेको छ। त्यो स्थितिमा हामीले तपाईँहरूलाई सबैलाई एक ठाउँमा केन्द्रित गरेर एउटा appeal गर्न चाहेका छौँ। टेन्सबाट देश चल्यो, विदेशमा गएका युवाहरूबाट देश चलेको छ भने यहाँका मान्छेहरू भाषण गर्न लाज पनि मान्दैन। यहाँको अर्थमन्त्रीले budget पेश गर्दाखेरि विदेशी युवाहरूको पसिना बेचेर आएको पैसाबाट मोज मस्ती गर्छ। एकैचोटि 2 अरबको गाडी किन्छ यहाँको मन्त्रीले, यहाँको सरकारले, अनि भन्छ कि हाम्रा युवाहरूले पढाएको पैसा ती भिखारीहरूलाई लाज पनि छैन। हेर्दाखेरि टिक लाग्छ। हाम्रा युवाहरूको रगत पसिना बेचेर आफूले मोज मस्ती गर्छन् ती मान्छेहरू।
त्यस्तै पार्टीका प्रवक्ता तथा पूर्व मन्त्री खड्गबहादुर विश्वकर्माले मुलुकमा उत्पीडित जाति तथा समुदायको हितमा कार्यशील रहन party प्रतिबद्ध रहेको बताउनुभयो।
यो महाधिवेशन communist पार्टीको महाधिवेशन हो। यो महाधिवेशन मार्क्सवादी लेनिनवाद माओवादी विचारधारा निर्देशित हुने पार्टीको महाधिवेशन हो। यो महाधिवेशन क्रान्तिकारी पार्टीको महाधिवेशन हो। यो महाधिवेशन क्रान्तिकारी नेताहरूले नेतृत्व गरेको पार्टीको महाधिवेशन हो। जनसमुदायहरू, त्यसकारणले हामीले हाम्रो यो राष्ट्रको स्वाधीनताको निम्ति वैदेशिक हस्तक्षेप र अतिक्रमण जो छ त्यसका विरुद्धमा आगामी दिनमा प्रभावकारी सङ्घर्ष सञ्चालन गर्नको निम्ति वैज्ञानिक विचार र वैज्ञानिक नीति बनाउने यो महाधिवेशन हुनेछ।
कार्यक्रमका वक्ताहरूले माओवादी जनयुद्धको गलत अवसान गराइरहेको भन्दै तत्कालीन नेतृत्वको आलोचना समेत गरेका थिए। चन्द नेतृत्व माओवादीको महाधिवेशन उद्घाटनका केही दृश्यहरू।
यो देशले यो मानव सागरको hello जुलुस अगाडि बढिरहेको छ बिस्तारै। यसरी नै विभिन्न भागहरूबाट जुल्ने छ। यो ठुलो banner जुलुसको नेतृत्व comrade माइलाजी, comrade माइला स्वागत गरौँ यो जुलुसलाई।
पत्रकारहरूको दीर्घापट्टि पत्रकार दीर्घाको अगाडिपट्टि यो ठुलो सहभागिता हामी देख्दैछौँ। कार्यक्रम स्थलमा हाम्रा अतिथि हाम्रा Patan खेलबाट Baneshwar बबरबालबाट एकत्रित सुन्धारामा भएर अगाडि बढ्दैछ। म देख्दैछु परताले हामीलाई सहायता गर्नुभयो। जुन सुन्धारालाई व्यवस्थित ढङ्गले सहरका विभिन्न ठाउँहरूबाट सुरु भएको र्यालीहरू यहाँ प्रवेश गर्दैछ। घरमै बसेर देश विदेशबाट माओवादीको खुला मञ्चको अगाडि बढ्दै गरेको आठौँ महाधिवेशनको उद्घाटन सत्र र एउटा।
सबैले भन्नु है त, जो हामी त्यस्तो एउटा नीति बनाउन सकौँ।
Minute time छ, तपाईहरु अगाडि आइदिनु होला।
अब म प्रेमराज श्रेष्ठलाई यो साँचेको marble.
यो झाँकीको नाउँ Shri कुमारी गाम्चा Newa बाँसुरी।
परम्पराको साक्लो जाग अन्तिम युद्ध आफ्नो ठाउँबाट आफ्नो कर्तव्य आफैले निर्णय गरी पुरा गर्न राष्ट्रिय जाति हुनेछ।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
यो महाधिवेशन, आठौं महाधिवेशन हामीले आज उद्घाटन गर्दैछौँ र भोलि नै हामी फेरि रोल्पाको थबाङतिर हाम्रा प्रतिनिधि पर्यवेक्षकहरूलाई त्यहाँ पुर्याएर हामी बन्द सत्र त्यहाँ प्रयोग गर्नेछौँ र हाम्रो देशको परिवर्तन गर्ने, देशको भविष्यलाई निर्क्यौल गर्ने, निर्धारण गर्ने एउटा ऐतिहासिक महाधिवेशनको प्रक्रिया हामी पुरा गर्दैछौँ। ल्याउने हाम्रै पार्टीका साथीहरूमा आएको विचलन, उनीहरूले जनताप्रति गरेको बेइमानी र विश्वासघात, यसको अगाडि हाम्रो अगाडि पनि तमाम प्रश्नहरू अहिले जनताका आइरहेका छन्। हामी यो आठौँ महाधिवेशन, ऐतिहासिक महाधिवेशनमा ती प्रश्नहरूको जवाब, ती प्रश्नहरूको राजनैतिक, सैद्धान्तिक, वैचारिक, सङ्घर्षात्मक जवाब हामीले तय गरेका छौँ। Nepali जनतालाई कङ्गाल बनाउने दलाल पुँजीवाद, जसले सम्पूर्ण देशलाई छेदविच्छेद पारेको छ, जसले Nepali जनताको अर्थतन्त्रलाई छेदविच्छेद पारेको छ, जसले Nepali जनतालाई संसारको सबभन्दा गरिब नागरिकको रूपमा चित्रित हुने बनाएको छ, संसारका सबैभन्दा कङ्गाल मुलुक नेपाललाई बनाएको छ, त्यो दलाल पुँजीवादमाथि हमला गर्ने, त्यो दलाल पुँजीवादको सर्वनाश गरेर Nepali जनताको समृद्धिको बाटो अपनाउने हामीले यो एकीकृत जनक्रान्तिको कार्यदिशाभित्र सामेल गरेका छौँ।
आजैको दिन हो नेकपा माओवादीले प्रतिक्रियावादी राज्य सत्तामाथि धावा बोलेको। जुन धावा बोल्दाको दिन Narayanhiti राजदरबार, Delhi दरबार र white house थर्कमान भएको थियो। नेकपा माओवादीले आक्रमण गर्दा प्रतिक्रियावादी जल्लादहरू अब बसी खान सकिन्न, माओवादीलाई तिर लाउनुपर्छ, 3 महिनामा सिद्धिन्छन्, 4 महिनामा सिद्धिन्छन् भनेर आम हत्या र कत्लेआम उत्रिने गर्यो। बिस्तारै एउटा आत्मसुरक्षाको बाटो अपनाउँदै अगाडि बढ्यो। बढिसकेपछि शहीद परिवार बेपत्ता घाइतेहरू एउटा पीडामा छटपटिँदै अगाडि बढिराखे। शहीद परिवारको हालत के छ, जनताको हालत के छ, उत्पीडित वर्ग, क्षेत्र, जनजाति सबैको समस्या जस्ताको त्यस्तै आमूल परिवर्तन गर्छौँ, देशमा नयाँ जनवादी क्रान्ति गर्छौँ, नयाँ जनवादी क्रान्ति र जनताको जनजीवन परिवर्तन गर्छौँ भन्दै आएका माओवादीहरू सत्तामा लिप्त भइसकेको अवस्थामा फेरि अब नेकपा माओवादीले यसलाई, यो क्रान्तिलाई अगाडि बढाउनको निम्ति जनक्रान्तिको एउटा कार्यदिशा लिएर अगाडि बढ्यो र देशैभरि उपहार, देशैभरि शहीद परिवारको समर्थन र देशैभरि शहीद परिवारको आशा र अभिलाषा अगाडि बढिरहेको यो परिवेशमा आज यो आठौँ महाधिवेशनको उद्घाटन समारोह हुन गइरहेको छ। हामी परिवर्तन गरेर देखाउनुहोस्, राष्ट्रिय स्वाधीनताको लडाइँ लड्नुहोस्, भारतीय हस्तक्षेप, विदेशी हस्तक्षेप, गुलामी बनेर देशलाई निकास दिनको निम्ति अब नेतृत्वको आवश्यकता छ। त्यो नेतृत्व, त्यो leadership तपाईँले अगाडि हाँकेर जानुहोस्, हामी साथ दिन तयार छौँ। यदि शहीद परिवारको अभिभावकत्व ग्रहण गर्नुहोस्, तपाईँहरूले पार्टीले शहीद परिवारको अभिभावकत्व ग्रहण गर्नुपर्छ, बेपत्ताको अभिभावकत्व ग्रहण गर्नुपर्छ, उत्पीडित जाति, क्षेत्र, लिङ्ग आज सबै वर्गको अभिभावकत्व ग्रहण गर्नुपर्छ। आज जनताले खाएका छन् कि छैनन्? शहीद परिवारका छोराछोरीको हालत के छ? आमा बाबाको हालत के छ? हामी घर जाँदाखेरि कुन हाम्रा पार्टीका कार्यकर्ता त्यहाँ जान्छन् कि जान्दैनन्? हाम्रा बाबाआमालाई भेट्छन् कि भेट्दैनन्? त्यो अभिभावकत्व तपाईँ नेतृत्वले ग्रहण गर्नुहोस् र आठौँ महाधिवेशनले देशमा जस्तो सुकै हस्तक्षेप बढे पनि राष्ट्रको निम्ति बलिदान दिन सक्ने नेतृत्व चयन गरोस्।
विजय त सुनिश्चित गर्यौं। हामीसँग हजारौं घाइते र अपाङ्ग योद्धाहरू हुनुहुन्छ, बेपत्ता योद्धाहरू हुनुहुन्छ। यो हाम्रो पार्टीको आजको उद्घाटन समारोहमा ती बेपत्ता योद्धा र घाइते योद्धाहरू जो हुनुहुन्छ उहाँहरूको स्मरण गर्न चाहन्छौँ र उहाँहरूको सम्मान गर्न चाहन्छौँ। व्यवस्थापन गरेका पार्टीहरूको महाधिवेशन होइन यो। यो महाधिवेशन नेपालमा विदेशी शक्तिहरूले रातारात भदौका च्याउ उम्रे चाहिँ उमारेका party र नेताहरूको महाधिवेशन होइन यो। यो महाधिवेशन communist पार्टीको महाधिवेशन हो। यो महाधिवेशन मार्क्सवादी लेनिनवाद माओवादी विचारधारा निर्देशित हुने पार्टीको महाधिवेशन हो। यो महाधिवेशन क्रान्तिकारी पार्टीको महाधिवेशन हो। यो महाधिवेशन क्रान्तिकारी नेताहरूले नेतृत्व गरेको पार्टीको महाधिवेशन हो। यो महाधिवेशन नेपालका मजदुरहरूको महाधिवेशन हो, नेपालका किसानहरूको महाधिवेशन हो। यो महाधिवेशन नेपालका मध्यम वर्गको महाधिवेशन हो। यो हामी Nepal चाहन्छौँ। हामी सार्वभौम सत्ता सम्पन्न Nepali जनता र Nepal चाहन्छौँ। हामी उपनिवेशबाट तपाईँ किन मुक्त हुनुभयो? ब्रिटिसको उपनिवेशका विरुद्धको राष्ट्रिय मुक्ति आन्दोलन तपाईँले किन गर्नुभयो? तपाईँ फिर्ता लिनुहोस्, त्यसपछि तपाईँसँग कुरा गरौँला। होइन भने तपाईँलाई ब्रिटिसबाट liberation चाहिने, हामी Nepali जनतालाई हाम्रो सार्वभौम सत्ता सम्पन्न राष्ट्र चाहिँदैन। सत्ता र कुर्सीको आडमा, सत्ता र कुर्सीको निम्ति जहिले पनि देशद्रोही काम गर्दै हिँडेका छन्, राष्ट्रघाती काम गर्दै हिँडेका छन्, असमान सन्धि सम्झौता गर्दै हिँडेका छन्। विगतमा काङ्ग्रेसले गर्न नसकेका काम UML गर्छ, UML र काङ्ग्रेसले गर्न नसकेको राष्ट्रघात, गर्न हिचकिचाएको राष्ट्रघात अथवा Nepali जनताको सङ्घर्षले गर्न नसकेको राष्ट्रघात अहिले प्रचण्डजीको सरकारले गरिराखेको छ। त्यस कारणले दोस्रो समस्या भनेको देशभित्रको राष्ट्रिय आत्मसमर्पणवाद र देशद्रोही प्रवृत्ति र हरकत अहिले राष्ट्रको दोस्रो समस्या हो। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, मैले तपाईँहरूलाई यति मात्रै appeal गरौँ, एकपटक देश बेचुवाहरूका विरुद्धमा माओवादी पार्टीको नेतृत्वमा तपाईँहरू एकपटक देशव्यापी रूपमा गर्जिन जरुरी छ। तपाईँहरू एकपटक देशव्यापी रूपमा सडकमा आउन जरुरी छ। एकपटक तपाईँहरूले देशव्यापी रूपमा क्रान्तिलाई निर्णायक बनाउन जरुरी छ।